नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। आउनुहोस्, आज फलित ज्योतिषको विभाग लिएर यहाँ उपस्थित भएको छु। ज्योतिष तत्त्वदर्पण पेज नम्बर 143बाट छान्दै त्यहाँ विशेष पाठ छन् भने यहाँ त्यसको सारांश मैले यहाँ वर्णन गर्न लागिरहेको छु। फलित ज्योतिषको विवेचना गरौँ। कुण्डलीमा भाव र भावेश भनेर हामीले यो शीर्षक बनाएका छौँ। कुण्डली भनेको योभन्दा पहिलाको भिडियोमा मैले वर्णन गरिसकेँ। कुण्डलाकारको गोलाभित्र 360 डिग्रीभित्र रहेका सूर्यादि गरेका ग्रह र त्यसैभित्र रहेको पिण्ड पृथ्वीमा पर्ने असरको बारेमा, त्यसको फलको बारेमा मैले योभन्दा पहिला वर्णन गरेँ। अब 12 राशि हुन्छन् भनेर भनिसकियो र 9 ग्रह हुन्छन् भनेर त्यहाँ कुरा गरिसकियो। 12 राशि कसरी बस्छन् त भन्ने प्रसङ्ग यहाँ आउँछ। 12वटा कोठा पनि छन्। यो पनि कुण्डली हो, यो पनि कुण्डली नै हो। यसलाई गोलाकार बनाइएको छ भने यो आयताकारमा बनाइएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12। यो मुख्य थान हो। यो थानमा कुनै पनि अङ्क आएर बस्न सक्छ। कति बेला भन्दाखेरि जति बेला पनि, शिशु जन्मेको बेलामा अथवा कुनै शुभ मुहुर्तको बेलामा अथवा अशुभ मुहुर्तको बेलामा, कुनै कार्य गरिने बेलामा एउटा अङ्क लग्न भनेर बस्छ। 12वटा राशि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृषभ, धनु, मकर, कुम्भ, मीन, यी 12वटा राशिमध्ये कुनै पनि राशि आएर यो ठाउँमा बसिन्छ, जति बेला पनि बस्छ। यो ठाउँ भनेको लग्न हो। लग्नको अर्थ मैले योभन्दा पहिला पहिला पनि भिडियो बनाएको हो, फलित भिडियो पनि बनाएको हो, अरू भिडियो पनि बनाएको ज्योतिषसँग सम्बन्धित, तर फेरि त्यस्तै कुरा दोहोरिनु पनि सक्छन्। लग्न भनेको सूर्यसँग हिँड्ने हो। सूर्यसँग 12 राशिसँग हिँड्छन्। सूर्य जुन राशिमा छन् त्यही राशिको लग्न बनेर सूर्योदय कालमा आउँछ भने करिब 2-2 घन्टाको अन्तरालमा लग्नहरू परिवर्तन हुँदै जान्छन्, थपिँदै जान्छन्। जस्तो कि यो असार महिना हो, सूर्य मिथुनमा हुन्छन्। असार महिनाका सूर्य मिथुनमा हुन्छन्, मिथुनमा सूर्य हुन्छन्। मिथुनको तेस्रो मेष, वृष, मिथुन। 12 महिनामध्ये प्रत्येक महिनामा सूर्य एक राशिमा हुन्छन्। वैशाखमा मेषमा, जेठमा वृषमा, असारमा मिथुनमा, साउनमा कर्कटमा, भदौमा सिंहमा गरेर सूर्य रहन्छन्। त्यही सूर्यका आधारले जब सूर्य सूर्योदय हुन्छन् त्यो दिन सूर्यको राशि असार महिना छ भनेदेखि यो लग्न पर्छ, सूर्योदय समय छ भनेदेखि यहाँ आएर बस्छ लग्न। यदि अलि बेर पछि छ भनेदेखि त्यस परिको लग्न आउँछ कर्कट। त्यो लग्न गणना गर्ने बेला चिना लेखन विषयमा हामीले त्यो जानिसकेका हुन्छौँ, कुण्डली लेख्छौँ। जब कुण्डली बनाइदिइसकेपछि, चिना बनाइदिइसकेपछि यो फलित हो, फलितमा अब लग्न कुण्डली भनेर यसलाई मानियो, यो कुण्डली लग्न कुण्डली अथवा यो पनि लग्न कुण्डली। अब मानिलिउँ कसैको असार महिनाको 12 बजे जन्मियो भनेदेखि चौथो लग्न पर्छ मध्याह्नमा। मध्याह्नमा चौथो लग्न पर्छ। जुन राशिमा छन् त्यो राशिदेखि चौथो लग्न, सूर्योदयमा त्यही लग्न। जस्तो असारमा जन्मेको छ, सूर्योदयमा जन्म्यो भनेदेखि मिथुन लग्न बन्यो। असारमा जन्मेको छ, 12 बजे जन्म्यो भनेदेखि कन्या लग्न बन्यो, मिथुन, कर्कट, सिंह, कन्या। यदि असारमा साँझ पर्ने बेलामा जन्मेको छ भनेदेखि सातौँ लग्न बन्छ धनु। असार महिनामा, म असारको मात्र कुरा गरेको छु, सबै महिनाको त्यसरी नै जान्छन्। असार महिनामा यदि 12 बजे रातिको जन्मेको छ भनेदेखि मिथुनबाट 10मा पुग्नुपर्छ।
मिथुन, कर्कट, सिंह, कन्या, तुलो, वृष, धनु, मकर, कुम्भ, मीन, मीन लग्न। यसरी चाहिँ लग्न बन्छ। तर यसरी लग्न बनाएर हुँदैन, एउटा उदाहरणको लागि मात्र म यहाँ लेखिदिएको। हुन त लग्न यिनै हुन्छन् असार महिनाका त्यो समयका 12 बजे सूर्य अस्त बेलामा रातिको 12 बजे मात्रै त मान्छे जन्मदैन, जति बेला पनि जन्मन सक्छ। त्यस कारणले लग्न हिसाब गरेर गणना गरेर ल्याउनुपर्छ। अब यहाँ असार महिनाको ल 12 बजे नै जन्म्यो, ल दिउँसोको 12 बजे जन्मेको थियो, कन्या लग्न भयो। यहाँ कन्या लग्न भयो। कन्या, तुलो, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। मीन भएपछि 12 भयो, 12 भन्दा बढी त लग्न छैन। अब मेष सुरु भयो। मेष 1, वृष, मिथुन, कर्कट, सिंह। यहाँ मैले ग्रह राखेर सिनाउने पक्षमा अहिले छैन। यो मैले भाव र भावेश मात्रै बताउन लागिरहेको। असार महिनाको यति बेला जन्मियो भनेदेखि 12 बजे जन्मियो भनेदेखि असारको दिन 12 बजे, 12 बजे 5 मिनट 10 मिनट 15 मिनट पछि पनि त्यही हुनसक्छ, आधा घन्टा पछि त्यही हुनसक्छ, आधा घन्टा अघि पनि त्यही हुनसक्छ। तर कति गते हो त्यो गतेका आधारले पनि फरक पर्छ। अब यो भाव भनेको यो र यो कोठा खाली, यो अङ्क नहालेका बेलाका कोठा हेरौँ, यो यसमा अङ्क नहालेका कोठा छन् यहाँ, उही हो। यसरी जानिन्छ, यसबाट जानिन्छ। प्रथम भाव, द्वितीय भाव, तृतीय भाव, चतुर्थ भाव, पञ्चम भाव, षष्ठ भाव, सप्तम भाव, अष्टम भाव, नवम भाव, दशम भाव, एकादश भाव, द्वादश भाव। यानि प्रथम भाव, द्वितीय भाव, तृतीय भाव, चतुर्थ भाव गर्दै द्वादश भाव भयो। अब यहाँ प्रथम भाव त थियो, अङ्क त 6 छ नि त। प्रथम भाव भनेको छैटौँ भाव भन्यो, यो भाव प्रथम नै हो, छैटौँ भाव होइन, दोस्रो भाव हो। 12 भाव हुन्छन्। कुन भावमा कुन ग्रह गएर बस्दाखेरि के हुन्छ फल भन्ने कुरा पछि, फलमा विशेष फलमा कुन ग्रह कहाँ जाँदा के हुन्छ भन्ने कुरा पछि जानिन्छ। यो भावमा फलानु ग्रह आएर बस्यो भनिन्छ। ल यो भावमा बुध बस्यो, ल के बस्यो बुध, कहाँबाट बस्यो भनेपछि चौथो भावमा आएर बस्यो। अब यो कुण्डली र यो कुण्डली एउटै हो। कहाँको मालिक आएर बस्यो? दशम भावको मालिक हो बुध। मेष र वृश्चिकको मङ्गल मालिक हो, वृष र तुलाको शुक्र मालिक हो, मिथुन र कन्याको बुध मालिक हो, कर्कटको चन्द्रमा मालिक हो, सिंहको सूर्य मालिक हो, वृख तुलाको शुक्र मालिक हो, धन मीनको बृहस्पति मालिक हो, मकर कुम्भको शनि मालिक हो। अब त्यो मालिक पनि यहाँ लेख्दा त हुन्छ, लामो भिडियो नबनाऊ कि भन्ने विचारले मात्र हो। म अङ्कमा लेख्छु। मेष र वृश्चिक 1 र 8 को मङ्गल, 2 र 7 को शुक्र, 3 र 6 को बुध, 4 को मात्र चन्द्रमा, 5 को मात्र सूर्य, तर 5 भनिन्न। मेष, वृष, वृश्चिक, वृख तुला, मिथुन कन्या, कर्कट, सिंह, त्यसपछि अब कन्या, तुलो, वृश्चिक, धनु। धनु र मीनको बृहस्पति गुरु, देवताका गुरु हुनुहुन्छ बृहस्पति, त्यही भएर गुरु भनेको। मकर र कुम्भको शनि। यसरी चाहिँ राशिका मालिक हुन्। मेषाली भौमे वृष तौली शुक्रे कामा युवत्या बुध इन्दु कर्के सिंहे च भानु गुरु चापि मिने क्षेत्राधिपा सौरी मकरे घटे बा भनेको छ। यही ज्योतिष तत्त्वदर्पणको ग्रह प्रकरणमा त्यो कुरा, त्यो श्लोक भनिएको छ। यो श्लोक मेषसित पढिसकेपछि त अब केही खासै धेरै बाँकी रहँदैन सामान्य ज्योतिष हुनुको लागि। अब भाव भए, अब भावेश के भयो त भन्दाखेरि मेष र वृश्चिकको मङ्गल भए झैँ गरी यो बुध कसका भावमा आएर बस्यो त भन्दाखेरि यहाँ चाहिँ बृहस्पतिका घरमा आएर बुध बस्यो। यहाँ बसे नि यो बुध यही लेखामा भयो, बुध आएर यहाँ बस्यो। कसको मालिक आयो, कहाँको आयो भन्दाखेरि यस ठाउँको र यो ठाउँको मालिक आयो, दुई ठाउँको स्वामी आएर यो ठाउँमा आएर बस्यो। हुन त घर त यो बृहस्पतिको घर हो, तर कहाँको आयो मालिक भन्दाखेरि दशौं थानको र लग्नको मालिक आयो। यो लग्न थान हो, लग्नको थानको र दशौं थानको मालिक बुध आएर बस्यो। ल बुध त आएर त्यहाँ बस्यो। अरू ग्रह कहाँ कहाँ छन्? मानिलिनुहोस् असार महिनाको कुरा गरिरहेको छौँ हामीले, सूर्य यसमा हुन्छ, सूर्य यहीँ छ, किनकि असार महिनाको त कुण्डली हो, असार महिनाको 12 बजेको कुण्डलीमा बनाइरहेको छ हामीले। अरू ग्रह त मैले हेरिसकेको छैन यहाँ। कलै भलै बृहस्पति चाहिँ यहाँ छ, बृहस्पति त्यहाँ नै छ। अरू ग्रह सबै मैले हेरिभ्याएको छैन, पात्र पल्टाएको छैन। पात्र नपल्टाए पनि कुण्डली हेरेपछि ग्रह कहाँको कुन ग्रह आयो कहाँ बस्यो भन्ने कुरो चाहिँ पत्ता लगाउनलाई कुण्डली हेर्ने पात्रमा मैले ग्रह अहिले हाल्नु परेको छैन। सूर्य मिथुनमा छ माने बुध यहाँ छैन, किनभनेदेखि यो बुध यहाँ हुँदैन, त्यो भने मात्र उदाहरणको लागि हो। किन हुँदैन भन्दाखेरि यो सूर्य बुध यहाँ हुँदा बित्तिकै यो ग्रह यहाँ हुँदैन, किन भन्दाखेरि बुधले सूर्यको नजिक छाड्दैन, कि यहाँ होला कि यहाँ होला कि यहाँ होला, हतै भए यहाँ र यहाँ होला, त्यतिभन्दा टाढा जान्न। त्यस कारणले बुध यहीँ कहीँ छ। अब यो बुध यहाँ छैन, बुध यहाँ होला। ल मानव एकछिनलाई यहाँ बुध एकछिन छ, बुध यहाँ हुनसक्छ, बुध यहाँ होला। म पात्र हेरेको छैन, भाव र भावेश पढाउनलाई पात्र हेरिरहनु पर्दैन। अनि ल शुक्र यहाँ आएर बस्यो, यो पनि बस्दैन, मैले विचार मात्रै गरेको, कुरा मात्रै गरेको। यो शुक्र यहाँ आएर बस्दैन, शुक्र पनि सूर्यलाई छाड्दैन, शुक्र यहीँ छ। ल मानिलिउँ त्यहाँ बसिदियो, शुक्र त्यहाँ बस्यो। अनि शनिश्चर कुम्भमा हुन सक्छ, शनिश्चर यहाँ बस्यो। अब मङ्गल जहाँ पनि रहन सक्छ, मङ्गल यहाँ रह्यो। अनि राहु केतु मैले पात्र नहेरेको कारणले जहाँ पनि लेखिदिन सक्छु मैले। राहु यहाँ, राहुको सातौँ 1 2 3 4 5 6 सातौँमा केतु बस्छ, केतु। अब ग्रह त यहाँ सबै लेखी त सके, 1 2 3 4 5 6 7 8। अब एउटा ग्रह बाँकी रह्यो, चन्द्रमा। चन्द्रमालाई अब तिथि र नक्षत्रको आधारले चन्द्रमाको गति चल्ने हो, अथवा विशेष गरी नक्षत्रका आधारले चन्द्रमा के राशिमा छन् पात्रै हेर्नुपर्छ। एकछिनलाई लेखिदिउँ, चन्द्रमा पनि यहाँ लेखिदिउँ। कुनै पात्र हेरेर बनाएको नभएर यो ग्रह यसरी बसेको परिकल्पना गरियो। अब भाव र भावेश भन्ने हामीले भन्दैछौँ। यो 12 भाव भयो, यी 12 भाव भयो। भावेश के भयो? लग्नको भावेश बुध भयो, कहाँ गएर बस्यो? वृष राशिमा बस्यो, यहाँ आएर शुक्र घरमा। अब त्यसपछि दोस्रोको भावेश शुक्र हो, शुक्र आएर बस्यो कहाँ भन्दाखेरि चाहिँ आएर बस्यो मिथुनमा आएर बस्यो। त्यसपछि तेस्राको मालिक के हो? मङ्गल। मङ्गल कहाँ गएर बस्यो भन्दाखेरि यहाँ आएर बस्यो, बृहस्पति घरमा गयो। चन्द्रमा छ मङ्गल घरमा, बृहस्पति घरमा मङ्गल गयो। अब चौथाको मालिक के हो? बृहस्पति। चौथा धनको मालिक त बृहस्पति हो। बृहस्पति कहाँ आएर गएर बस्यो? यहाँ आएर बस्यो। उच्चो पनि भयो बृहस्पति, कर्कट राशिको उच्चो भयो। अब शनि कहाँ बस्यो भन्दाखेरि यहाँको र यहाँको मालिक शनि हो। शनि यहाँ बस्यो, आफ्नो घरमा बस्यो, तर आफ्नो एउटा घर छोडेर अर्का घरमा बस्यो। दुईवटा घरमा त बस्न सक्दैन। पाँचौँ भावको मालिक पाँचौँ भावमा बस्न सकेन, छैटाँ घर बस्यो। प्रथम भाव, द्वितीय भाव, तृतीय भाव, चतुर्थ भाव, पञ्चम भावको मालिक छैटाँ घर बस्यो। अब छैटा भावको मालिक के हो? शनि हो। शनि छैटैमा छ, आफ्नो घरमा बस्यो। सातौँ भावको मालिक के हो? बृहस्पति। मीन राशि बृहस्पति हो, मीन राशिको स्वामी बृहस्पति।
कर्कटमा गएर बस्यो, यहाँ उच्च भएर बस्यो। अब आठौँ भावको मालिक के हो भन्दाखेरि मङ्गल यहाँ आएर बस्यो, धनु राशिमा वृश्चिक भएर बस्यो। नवम भावको मालिक के हो? शुक्र। शुक्र कहाँ गएर बस्यो? दशम भावमा गएर बस्यो। दशम भावमा बस्यो, सूर्यसित बस्यो, मिथुन राशिमा बस्यो। त्यसपछि दशम भावकै मालिक के हो भन्दाखेरि बुध वृषमा आएर बस्यो, नवममा आएर बस्यो। अब एकादश भावको मालिक के हो? चन्द्रमा हो। चन्द्रमा आएर तेस्रामा आएर बस्यो, 1 2 3 तेस्रामा आएर बस्यो, चन्द्रमा निचो भएर बस्यो। बाह्रौँ भावको मालिक के हो? सूर्य। सूर्य चाहिँ दशम भावमा आएर बस्यो, सूर्य त्यो मिथुन राशिमा बस्यो। यसरी भावको मालिक र भावेश र भाव चिन्ह पर्यो। भाव भनेको खाली कोठा, भावेश भनेको राशिका आधारले मालिक। भाव भनेको खाली कोठा, प्रथम भाव, द्वितीय भाव। अब यिनबाट के हेरिन्छ त? प्रथम भावबाट के हेरिन्छ, दोस्रो भावबाट के हेरिन्छ, तेस्रो भावबाट के चिज हेरिन्छ, चौथो भावबाट के हेर्ने, पाँचौँ भावबाट के हेर्ने, छैटौँ भावबाट के हेर्ने, सातौँ, आठौँ, यी चाहिँ 12 भावबाट के के चिज हेर्ने, को कोलाई हेर्ने, आफ्नो शरीर हेर्ने, धन हेर्ने, त्यसपछि पराक्रम साहस भाइ हेर्ने, सुख हेर्ने, आमा हेर्ने, विद्या हेर्ने, बुद्धि हेर्ने, शत्रु हेर्ने, पत्नी हेर्ने, आयु हेर्ने, त्यसरी भाग्य हेर्ने, पितृ हेर्ने, पिता, अनि त्यसपछि कर्म हेर्ने, व्यापार बिजनेस हेर्ने, आम्दानी हेर्ने, खर्च हेर्ने, यस्तै यस्तै गरेर चाहिँ 12 भाव सकिन्छ। तर त्यति मात्रै हो कि अरू पनि छ हेर्ने भन्दाखेरि 12 भावबाट हेर्ने धेरै छन्। त्यो कुराको बारेमा अब मैले अर्को भिडियोमा यहाँहरूलाई पस्कनेछु। या अहिले भाव र भावेशको बारेमा यति नै भन्दै बिदा हुन्छु। सब्सक्राइब गर्न पक्कै पनि छोड्नु हुँदैन, किनकि यो गुरु विद्या हो। गुरु विद्याले सके त दक्षिणा दिन सक्नु अझ चाहिँ सिद्धिको लागि राम्रो हो, सकिन्छ भनेदेखि। तर दक्षिणा चाहिएको छैन मलाई। आफ्नो कर्तव्य पुरा गर्नलाई सब्सक्राइब गर्न, लाइक गर्न र कमेन्ट गर्नु भएन भनेदेखि गुरुको सम्मान गरेको पनि मानिँदैन। गुरु विद्या भएको हुनाले म गुरु मानेको होइन, तर चाहिँ विद्या गुरु हो। त्यो विद्यालाई सम्मान गर्नुहोला। ज्योतिषशास्त्र गुरु विद्या हो, यसलाई सम्मान गर्नुहोला। र गुरुको सम्मान गरिसकेपछि आफूलाई सिद्धि प्राप्त हुन्छ। गुरुको सम्मान गरिएन भने सिद्धि प्राप्त हुँदैन। सम्मान भनेको युट्युब भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब यिनै हुन् भन्दै बिदा हुन्छु। जय हो, जय ज्योतिष।